ओम शान्ति। सर्वप्रथम आजको मुरलीसँग सम्बन्धित हामी गीत सुन्नेछौँ, त्यसपछि विस्तारमा मुरली सुन्नेछौँ।
मीठे बाबा बोल्नुहुन्छ, बच्चा पढ र पढाऊ। आशीर्वादको कुरा होइन, यादमा जीवन सजाऊ। बाबालाई याद गरेपछि दुःख सबै टाढा जान्छ। चिन्ताको भारी छुटेपछि आत्मा हलुका बन्छ।
मिठे बाबा बोल्नुहुन्छ, बच्चा पढ र पढाऊ। आशीर्वादको कुरा होइन, याद जीवन सजाऊ। बाबालाई याद गरेपछि दुःख सबै टाढा जान्छ। चिन्ताको भारी छुटेपछि आत्मा हलुका बन्छ।
चिन्ता मुक्त बनायो बाबाले, स्वर्गको बाटो देखायो बाबाले। दुःखधामबाट सुखधामतिर हामीलाई डोर्यायो बाबाले। दुनियाँ चिन्ताले भरिएको, हाम्रो मन शान्त छ, किनकि सतगुरु बाबाको हात सधैँ साथ छ।
बच्चा, धन, रोग र मृत्यु सबैको डर यही छ। बाबाको यादमा बस्दा जीवनमा शान्ति सही छ।
फिक्र से फारिग बनायो बाबाले, प्यारको सागर बनायो बाबाले। नर्कबाट निकालेर हामीलाई स्वर्गको मालिक बनायो बाबाले।
हामी हौँ मास्टर प्यारका सागर, भाइ भाइ सबै आत्मा। देह अभिमान छोडेर बनाऊ शुद्ध सौम्य भावना।
पवित्रता हाम्रो शक्ति हो, योग हाम्रो अस्त्र। यादको अग्निले जलेर विकर्म हुन्छ नष्ट।
योग अग्निले पाप जलायो, ज्ञान अमृत पिलायो। अन्तिम जन्मको प्रतिज्ञामा दैवी स्वरूप बनायो।
अब जानु छ शान्ति धाम, सुखधाम हाम्रो घर,
जहाँ चिन्ता छैन, रोदन छैन, प्यार नै प्यार भरमारमा।
मनसा महादानी बनेर शान्ति फैलाऊ संसारमा। बाबाको श्रीमत समातेर बनाऊ नयाँ संसारमा। उमङ्ग उत्साहले अघि बढौँ, बाबासमा बनाऊ हामी।
लाइट र माइट हाउस बनेर विश्व परिवर्तन गरौँ हामी।
ओम।
शान्ति, ओम शान्ति। मीठा बाबा धन्यवाद, चिन्ताबाट मुक्त जीवनको यो अनुपम प्रसाद।
मीठा बाबा धन्यवाद, चिन्ताबाट मुक्त जीवनको यो अनुपम प्रसाद।
ओम शान्ति। आज 16 तारिकको बाणी छ, 16-12-2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, तिमीले पढाइ पढ्नु र पढाउनु छ, यसमा आशीर्वादको कुरा छैन। तिमीले सबैलाई यही बताऊ, बाबालाई याद गरेमा सबै दुःख हट्छन्। मिठे बच्चे, तिमीले पढाइ पढ्नु र पढाउनु छ, यसमा आशीर्वादको कुरा छैन। तिमीले सबैलाई यही बताऊ, बाबालाई याद गरेमा सबै दुःख हट्छन्। प्रश्न छ, अरू मानिसहरूलाई कुन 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 कुरामा चिन्ता छन्, तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन किन? उत्तर छ, मानिसहरूलाई यस समयमा चिन्तै चिन्ता छ। बच्चा बिरामी भयो भने चिन्ता, बच्चाको मृत्यु भयो भने चिन्ता, कसैलाई बच्चा भएन भने चिन्ता, कसैले धेरै अन्न धेरै राख्यो, पुलिस वा आयकरका मानिस आयो भने चिन्ता। यो हो नै दुःख दिने फोहोरी दुनियाँ। तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन, किनकि तिमीलाई सद्गुरु परमात्मा बाबा मिल्नु भएको छ। भन्छन् पनि फिक्रा से फारिग किन्दा स्वामी सद्गुरु, चिन्ताबाट मुक्त गराउने सद्गुरु हुनुहुन्छ। अब तिमी यस्तो दुनियाँमा जान्छौ जहाँ कुनै चिन्ता हुँदैन। गीत छ, तू प्यार का सागर है, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासे हम, तू प्यार का सागर है। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ, अर्थ पनि बुझ्छन्। हामी पनि मास्टर प्यारको सागर बन्नु छ। आत्माहरू सबै भाइ भाइ हुन्, त्यसैले बाबाले तिमी भाइहरूलाई भन्नुहुन्छ, जसरी म प्यारको सागर हुँ त्यसै गरी तिमीहरू पनि धेरै प्यारले चल्नुपर्छ। देवताहरूमा धेरै प्यार हुन्छ, उनीहरूलाई कति प्यार गर्छन्, भोग लगाउँछन्। अब तिमी पवित्र बन्नु छ। ठुलो कुरा त होइन, यो धेरै नै फोहोरी दुनियाँ हो। हरेक कुराको चिन्ता हुन्छ, दुःख पछाडि दुःखै दुःख छ। यसलाई भनिन्छ दुःखधाम। पुलिस वा आयकरका मानिसहरू आउँछन्, मानिसहरूलाई कति दुःख हुन्छ कुरै नगर। कसैले अन्न धेरै राख्यो, पुलिस आयो, पहिले पहेँलै हुन्छन्। यो कस्तो फोहोरी दुनियाँ हो, नर्क हो नि। स्वर्गलाई पनि याद गर्छन्, नर्कपछि स्वर्ग, स्वर्गपछि नर्क, यो चक्र घुमिरहन्छ। बच्चाहरूलाई थाहा छ अहिले बाबा आउनु भएको छ स्वर्गवासी बनाउन, नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। त्यहाँ विकार हुँदैनन्, किनकि रावण नै हुँदैन। त्यो हो नै सम्पूर्ण निर्विकारी शिवालय। यो हो वेश्यालय। अब केही समय पर्खेमा सबैलाई थाहा हुनेछ यो दुनियाँमा सुख छ वा दुःख छ। सानो भूकम्प आदि भयो भने मानिसहरूको के हालत हुन्छ। सतयुगमा चिन्ताको अलिकति पनि कुरा हुँदैन। यहाँ त चिन्ता धेरै छ। बच्चा बिरामी भयो भने चिन्ता, बच्चाको मृत्यु भयो भने चिन्ता, चिन्तै चिन्ता छ। फिकर से फारिग किन्दा स्वामी सद्गुरु, चिन्ताबाट मुक्त गराउने सद्गुरु हुनुहुन्छ। सबैका स्वामी त एउटै हुनुहुन्छ नि। तिमी शिव बाबाको अगाडि बसेका छौ। यी ब्रह्मा कुनै गुरु होइनन्, यिनी त भाग्यशाली रथ हुन्। शिव बाबाले यस भाग्यशाली रथद्वारा तिमीलाई पढाउनुहुन्छ, अर्थात् भागीरथद्वारा पढाउनुहुन्छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ। तिमीलाई पनि सारा ज्ञान मिलेको छ। यस्ता कुनै देवता छैनन् जसलाई तिमीले जान्दैनौ। तिमीलाई सत्य र झुटोको फरक छ। दुनियाँमा कसैले पनि जान्दैनन्। सचखण्ड थियो, अहिले छ झुटो खण्ड। यो कसैलाई थाहा छैन सचखण्ड कहिले र कसले स्थापना गर्नुभयो। यो हो अज्ञानको अन्धकार रात। बाबा आएर उज्यालो बनाइदिनुहुन्छ। गाउँछन् पनि तुम्हारी गतमा तुम्ही जानो। उँचाभन्दा उँचा उहाँ एउटै हुनुहुन्छ, बाँकी सबै हुन् रचना। उहाँ हुनुहुन्छ रचयिता बेहदका बाबा, ती हुन् हदका पिता जसले दुई चार बच्चा रच्छन्। बच्चा भएन भने चिन्ता हुन्छ, त्यहाँ त यस्तो कुरा हुँदैन। आयुष्मान भव, धनवान भव, तिमी त्यस्तै हुन्छौ। तिमीले कुनै आशीर्वाद दिँदैनौ, यो त पढाइ हो नि। तिमी हौ टिचर।
तिमीले त केवल भन्छौ शिव बाबालाई याद गर, त्यस यादबाट विकर्म विनाश हुन्छन्। यो पनि पढाइ भयो नि। यसलाई भनिन्छ सहज योग वा याद। आत्मा अजर अमर अविनाशी छ, शरीर छ विनाशी। बाबा भन्नुहुन्छ म पनि अविनाशी छु, तिमीले मलाई बोलाउँछौ, हे पतित पावन आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। आत्माले भन्छ नि, पतित आत्मा महान आत्मा भनिन्छ। पवित्रता छ भने सुख शान्ति पनि हुन्छ। यो हो holiest of the holy church, अर्थात् सम्पूर्ण पवित्र बन्ने चर्च। यहाँ विकारीहरूलाई आउने हुकुम छैन। एउटा कथा पनि छ, इन्द्रसभामा कुनै परीले कसैलाई लुकाएर लगिन्, त्यो कुरा थाहा भयो, त्यसपछि फेरि उनलाई पत्थर बन्ने श्राप मिल्यो। यहाँ श्राप आदिको कुनै कुरा छैन, यहाँ त ज्ञान वर्षा हुन्छ। पतित कोही पनि यो होली प्यालेस पवित्र दरबारमा आउन सक्दैन। एक दिन यो पनि हुन्छ, हल पनि धेरै ठुलो बन्छ। यो होलिएस्ट अफ the Holi परम पवित्र प्यालेस हो, तिमी पनि पवित्र बन्छौ। मानिसहरूले सम्झन्छन् विकार बिना सृष्टि कसरी चल्छ, यो कसरी हुन्छ? उनीहरूको आफ्नै ज्ञान हुन्छ। देवताहरूको अगाडि गएर भन्छन् हजुर त सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी निज पापी हौँ। त्यसैले स्वर्ग हो होलिएस्ट अफ the Holi. उनै फेरि 84 जन्म लिएपछि होलिएस्ट अफ the Holi बन्छन्। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। बच्चा जन्मियो भने खुसी मनाउँछन्, बिरामी भयो भने मुख पहेँलो हुन्छ, बच्चाको मृत्यु भयो भने एकदमै पागल हुन्छन्। यस्ता पनि कोही कोही हुन्छन्, यस्तालाई पनि लिएर आउँछन्, बाबा यिनको बच्चा मरेर दिमाग खराब भएको छ, यो दुःखको दुनियाँ हो नि। अब बाबाले सुखको दुनियाँमा लैजानुहुन्छ। त्यसैले श्रीमतमा चल्नुपर्छ। गुण पनि धेरै राम्रा चाहिन्छन्, जसले गर्छ उसले पाउँछ। दैवी आचरण पनि चाहिन्छ। स्कुलमा रजिस्टरमा विद्यार्थीको आचरण पनि लेख्छन्, कसैले त बाहिर ठक्कर खाइरहन्छन्, आमा बुवालाई धेरै हैरान पारिदिन्छन्। अब बाबाले शान्तिधाम सुखधाममा लैजानुहुन्छ। यसलाई भनिन्छ टावर अफ साइलेन्स, अर्थात् साइलेन्सको उचाइ जहाँ आत्माहरू निवास गर्छन्, त्यो हो टावर अफ साइलेन्स। सूक्ष्म वतन हो, मुभी अर्थात् आवाजभन्दा पर, त्यसको केवल तिमीले साक्षात्कार गर्छौ, बाँकी त्यसमा केही पनि छैन। यो पनि बच्चाहरूलाई साक्षात्कार भएको छ। सतयुगमा वृद्ध भएपछि खुसीले चोला छोडिदिन्छन्। यो हो 84 जन्मको पुरानो चोला। बाबा भन्नुहुन्छ तिमी पावन थियौ, अब पतित बनेका छौ। अब बाबा आउनु भएको छ तिमीलाई पावन बनाउन। तिमीले मलाई बोलाएका हौ नि। जीवात्मा नै पतित बनेको छ, फेरि त्यही पावन बन्छ। तिमी यस देवी देवता घरानाका थियौ नि, अहिले आसुरी घरानाका छौ। आसुरी र ईश्वरीय अथवा दैवी घरानामा कति फरक छ। यो हो तिम्रो ब्राह्मण कुल घराना, डिनास्टी वा राजवंशलाई भनिन्छ, जहाँ राज्य हुन्छ। यहाँ राज्य छैन। गीतामा पाण्डव र कौरवको राज्य लेखिएको छ, तर यस्तो होइन। तिमी त हौ रुहानी बच्चा। बाबा भन्नुहुन्छ मिठे बच्चे, धेरै धेरै मिठो बन, प्यारको सागर बन। देह अभिमानको कारणले नै प्यारको सागर बन्दैनौ, त्यसैले फेरि धेरै सजाय खानुपर्छ। फेरि सजाय खाएर पद पाउनु, स्वर्गमा त जान्छौ तर सजाय धेरै खान्छौ। सजाय कसरी मिल्छ त्यो पनि तिमी बच्चाहरूले साक्षात्कार गरेका छौ। बाबाले त सम्झाउनुहुन्छ धेरै प्यारले चल, नत्र क्रोधको अंश रहन्छ। धन्यवाद देऊ, बाबा मिल्नु भएको छ जसले हामीलाई नर्कबाट स्वर्गमा लैजानुहुन्छ। सजाय खानु त धेरै नराम्रो कुरा हो, तिमीलाई थाहा छ। सतयुगमा हुन्छ प्यारको राजधानी, प्यार सिवाय अरू केही पनि हुँदैन। यहाँ त सानो कुरामा पनि अनुहार परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ म पतित दुनियाँमा आएको छु, मलाई निमन्त्रणा नै पतित दुनियाँमा दिन्छौ। बाबाले फेरि सबैलाई निमन्त्रणा दिनुहुन्छ, अमृत पिउ। विष र अमृतको एउटा किताब निस्किएको छ। किताब लेख्नेलाई इनाम मिलेको छ। पुस्तक नामी ग्रामी छ, हेर्नुपर्छ के लेखेको छ। बाबाले त भन्नुहुन्छ मैले तिमीलाई ज्ञान अमृत पिलाउँछु, तिमीले फेरि किन विष खान्छौ। रक्षाबन्धन पनि यस समयको यादगार हो। बाबाले सबैलाई भन्नुहुन्छ प्रतिज्ञा गर, पवित्र बन्ने यो अन्तिम जन्म हो। पवित्र बन्यो, योगमा रह्यो भने पाप काटिन्छन्। आफ्नो दिललाई सोध्नुपर्छ, म यादमा रहन्छु? बच्चालाई याद गरेर खुसी हुन्छौ नि, स्त्रीले पुरुषलाई याद गरेर खुसी हुन्छन् नि, उहाँ को हुनुहुन्छ? भगवान निराकार। बाबा भन्नुहुन्छ मैले यिनको श्रीकृष्णको 84औं जन्मपछि फेरि यिनलाई स्वर्गको मालिक बनाउँछु। अर्थात् ब्रह्मा बाबाको कुरा गरिरहनु भएको छ। अहिले सानो वृक्ष छ, मायाका तुफान धेरै आउँछन्। यी सबै धेरै गुप्त कुरा छन्। बाबा त भन्नुहुन्छ प्यारा बच्चाहरू, यादको यात्रामा रहेर पवित्र हौ। यही नै पुरा राजधानी स्थापना हुनु छ। गीतामा लडाइँ देखाउँछन्, पाण्डव पहाडमा गएर गलेर मरे, तर त्यसको परिणाम केही छैन। अहिले तिमी बच्चाहरूले सृष्टि चक्रको आदि मध्य अन्तलाई जान्दछौ। बाबा ज्ञानको सागर हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ सुप्रिम सोल। आत्माको रूप के हो यो पनि कसैलाई थाहा छैन। तिम्रो बुद्धिमा त्यो बिन्दु छ, तिमीहरूमा पनि यथार्थ रीतिले कसैले बुझ्दैनन्। फेरि भन्छन् बिन्दुलाई कसरी याद गरौँ, केही पनि बुझ्दैनन्। तैपनि बाबा भन्नुहुन्छ अलिकति सुने भने पनि ज्ञानको विनाश हुँदैन। ज्ञानमा आएर फेरि जान्छन्, तर थोरै सुने भने पनि स्वर्गमा अवश्य आउँछन्। जसले धेरै सुन्छन्, धारणा गर्छन्, उनीहरू राजधानीमा आउँछन्। धेरै थोरै सुन्नेहरू प्रजामा आउँछन्। राजधानीमा त राजा रानी आदि सबै हुन्छन् नि, त्यहाँ मन्त्री हुँदैनन्। यहाँ विकारी राजाहरूलाई मन्त्री राख्नुपर्छ। बाबाले तिम्रो बुद्धि धेरै विशाल बनाउनुहुन्छ। त्यहाँ मन्त्रीको आवश्यकता नै हुँदैन। बाघ र बाख्राले सँगसँगै पानी पिउँछन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी पनि मनमुटावमा नुन पानी नहौ, मिलनसार बन। क्षीर र खण्ड, दुध र चिनी दुवै राम्रा चिज हुन् नि, मतभेद आदि केही पनि नराख। यहाँ त मानिसहरूले कति लडाइँ झगडा गर्छन्। यो हो नै रौरव नर्क। नर्कमा गोता खाइरहन्छन्। बाबा आएर नर्कबाट निकाल्नुहुन्छ। निस्कँदा निस्कँदै फेरि फस्छन्। कोही त अरूलाई निकाल्न जान्छन् र स्वयं पनि फस्छन्। धेरै सुरुमा धेरैलाई मायारूपी गोहीले समात्यो, एकदमै सबै निलिदियो। अलिकति पनि निशानी छैन। कोही कोहीको निशानी छ जो फेरि फर्केर आउँछन्, कोही एकदम खतम। यहाँ प्र्याक्टिकलमा सबै कुरा भइरहेको छ। तिमीले इतिहास सुन्यौ भने अचम्म लाग्छ। गायन पनि छ, तु प्यार करो या ठुकराओ, हम आपके दर से बाहर नहीं निक्लेंगे। बाबाले त कहिले मुखले पनि यस्तो केही भन्नुहुन्न, कति प्यारले पढाउनुहुन्छ। सामुन्ने लक्ष्य उद्देश्य उपस्थित छ। उँचा भन्दा उँचा बाबाले विष्णु बनाउनुहुन्छ, उनी विष्णु फेरि ब्रह्मा बन्छन्। सेकेन्डमा जीवन मुक्ति मिल्यो, फेरि 84 जन्म लिएर यो बने तत्त्वम। तिम्रो पनि फोटो निकाल्थे नि, तिमी ब्रह्माका बच्चा ब्राह्मण हौ। तिमीलाई त अहिले ताज हुँदैन, भविष्यमा मिल्नेछ। त्यसैले तिम्रो त्यो फोटो पनि राखिएको छ। बाबा आएर बच्चाहरूलाई डबल शिरताज बनाउनुहुन्छ। तिमीले फिल गर्छौ अवश्य। पहिला हामीमा 5 विकार थिए। नारदको उदाहरण, पहिला सुरुमा तिमी पनि भक्त बनेका हौ। अब बाबाले कति उच्चा बनाउनुहुन्छ, एकदम पतितबाट पावन। बाबाले केही पनि लिनुहुन्न, शिव बाबाले फेरि के लिनुहुन्छ र? तिमीले शिव बाबाको भण्डारीमा राख्छौ, म त ट्रस्टी हुँ, लेनदेनको हिसाब सबै शिव बाबासँग छ। मैले पढ्छु पढाउँछु, जसले आफ्नो सबै कुरा दियो उसले फेरि के लिन्छ र? कुनै पनि चिजमा ममत्व हुँदैन। गाउँछन् पनि फलानु स्वर्ग गयो, फेरि उसलाई नर्कको खानपान आदि किन खुवाउँछौ? अज्ञान हो नि। नर्कमा छ भने पुनर्जन्म पनि नर्कमा नै लिन्छ। अब तिमी जान्छौ अमरलोकमा, यो बाजोलीको खेल हो। तिमी ब्राह्मण टुप्पी हौ, फेरि देवता, क्षत्रिय, वैश्य, शूद्र बन्छौ। बाबा भन्नुहुन्छ तिमी धेरै मिठो बन, तैपनि सुध्रिएनन् भने उनको तकदिर आफैलाई नोक्सान पार्छन्। सुध्रँदै सुध्रिएनन् भने ईश्वरको प्रयासले मात्रै पनि के गर्छ र? बाबा भन्नुहुन्छ मैले आत्माहरूसँग कुरा गरिरहेको छु। अविनाशी आत्माहरूलाई अविनाशी परमात्मा बाबाले ज्ञान सुनाइरहनु भएको छ। आत्माले कानले ज्ञान सुन्छ, बेहदका बाबाले यो ज्ञान सुनाइरहनु भएको छ। तिमीलाई मानिसबाट देवता बनाउनुहुन्छ। बाटो देखाउने सुप्रिम पण्डा बस्नु भएको छ। श्रीमतले भन्छ पवित्र बनाऊ, मलाई याद गरेमा तिम्रा सबै पाप नाश हुन्छन्। तिमी नै सतोप्रधान थियौ, 84 जन्म पनि तिमीले नै लिएका छौ। बाबाले यिनलाई नै सम्झाउनुहुन्छ, तिमी सतोप्रधानबाट तमोप्रधान बनेका छौ, अब फेरि मलाई याद गर। यसलाई योग अग्नि भनिन्छ। यो ज्ञान पनि अहिले तिमीलाई छ। सतयुगमा मलाई कसैले याद गर्दैनन्, यस समयमा नै मैले भन्छु मलाई याद गरेमा तिम्रा सबै जन्म जन्मान्तरका शिरमा भएका पापहरू काटिएर जान्छन्। अरू कुनै बाटो छैन। यो स्कुल हो नि, यसलाई भनिन्छ विश्वविद्यालय, वर्ल्ड युनिभर्सिटी। रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान अरू कसैले जान्दैनन्। शिव बाबा भन्नुहुन्छ यी लक्ष्मी नारायणमा पनि यो ज्ञान छैन, यो प्रारब्ध हो नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, प्यारको राजधानीमा जानु छ, त्यसैले आपसमा छिरखण्ड भएर रहनु छ, कहिले पनि मतभेदमा आउनु छैन, आफूलाई आफैले सुधार्नु छ। 2 नम्बर, देह अभिमानलाई छोडेर मास्टर प्यारको सागर बन्नु छ, आफ्नो आचरण दैवी बनाउनु छ, धेरै धेरै मिठो भएर चल्नु छ। वरदान छ, मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव।
मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव। बाँधेलीहरू तनले परतन्त्र हुन्छन्, तर मनले स्वतन्त्र भए भने तिनीहरूले आफ्नो वृत्तिद्वारा शुद्ध सङ्कल्पद्वारा विश्वको वायुमण्डललाई परिवर्तन गर्ने सेवा गर्न सक्छन्। आजकल विश्वमा मनको शान्तिको आवश्यकता छ। त्यसैले मनले स्वतन्त्र आत्माले मनसाद्वारा शान्तिको भाइब्रेसन फैलाउन सक्छ। शान्तिका सागर बाबाको यादमा रहँदा स्वत शान्तिका किरणहरू फैलिन्छन्। यस्तो शान्तिको दान दिनेहरू मनसा महादानी हुन्। स्लोगन छ, पुरुषार्थ यस्तो गर, पुरुषार्थ यस्तो गर जसलाई देखेर अन्य आत्माहरूले पनि फलो गरून्। पुरुषार्थ यस्तो गर जसलाई देखेर अन्य आत्माहरूले पनि फलो गरून्। अव्यक्त इसारा अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। हरेक ब्राह्मण बाबा समान चैतन्य चित्र बन, लाइट र माइट हाउसको झाँकी बन। सङ्कल्प शक्तिको साइलेन्सको भाषण तयार गर र कर्मातीत स्टेजमा वरदानी मुहूर्तको पाठ खेल। त्यसपछि सम्पूर्णता समय समीप आउनेछ। फेरि सेकेन्ड भन्दा पनि छिटो जहाँ कर्तव्य गराउनु छ त्यहाँ वायरलेसद्वारा निर्देशन दिन सकिन्छ। सेकेन्डमा कर्मातीत स्टेजको आधारले सङ्कल्प गर्छौ र जहाँ चाह्यो त्यहाँ त्यो सङ्कल्प हुन्छ। अच्छा, अब हामी आजको मुरलीसँग सम्बन्धित गीत सुन्नेछौँ। गीतद्वारा मुरलीलाई रिभाइज गर्नेछौँ। हजुरहरूको सारा दिन शुभ रहोस्। ओम शान्ति।
मिठे बाबा बोल्नुहुन्छ बच्चा पढ र पढाऊ, आशीर्वादको कुरा होइन यादमा जीवन सजाऊ। बाबालाई याद गरेपछि दुःख सबै टाढा जान्छ, चिन्ताको भारी छुटेपछि आत्मा हलुका बन्छ।
मिठे बाबा बोल्नुहुन्छ बच्चा पढ र पढाऊ, आशीर्वादको कुरा होइन याद जीवन सजाऊ। बाबालाई याद गरेपछि दुःख सबै टाढा जान्छ, चिन्ताको भारी छुटेपछि आत्मा हलुका बन्छ।
चिन्ता मुक्त बनायो बाबाले, स्वर्गको बाटो देखायो बाबाले। दुःखधामबाट सुखधामतिर हामीलाई डोर्यायो बाबाले। दुनियाँ चिन्ताले भरिएको हाम्रो मन शान्त छ, किनकि सतगुरु बाबाको हात सधैँ साथ छ।
बच्चा धन रोग र मृत्यु सबैको डर यही छ, बाबाको यादमा बस्दा जीवनमा शान्ति सही छ।
फिक्र से फारिग बनायो बाबाले, प्यारको सागर बनायो बाबाले। नर्कबाट निकालेर हामीलाई स्वर्गको मालिक बनायो बाबाले।
हामी हौँ मास्टर प्यारका सागर, भाइ भाइ सबै आत्मा, देह अभिमान छोडेर बनाऊ शुद्ध सौम्य भावना।
पवित्रता हाम्रो शक्ति हो, योग अस्त्र। यादको अग्निले जलेर विकर्म हुन्छ नष्ट।
योग अग्निले पाप जलायो, ज्ञान अमृत पिलायो, अन्तिम जन्मको प्रतिज्ञामा दैवी स्वरूप बनायो।
अब जानु छ शान्ति धाम, सुखधाम हाम्रो घर,
जहाँ चिन्ता छैन, रोदन छैन, प्यार नै प्यार भरमारमा।
मनसा महादानी बनेर शान्ति फैलाऊ संसारमा, बाबाको श्रीमत समातेर बनाऊ नयाँ संसारमा। उमङ्ग उत्साहले अघि बढौँ, बाबासमा बनौँ हामी।
लाइट र माइट हाउस बनेर विश्व परिवर्तन गरौँ हामी।
ओम शान्ति, ओम शान्ति। मीठा बाबा धन्यवाद, चिन्ताबाट मुक्त जीवनको यो अनुपम प्रसाद।